नमस्ते है। हामी भारतीय प्रजातान्त्रिक मोर्चाका नारी शक्तिका सबै कमिटीबाट नै अब एउटा प्रेस विज्ञप्ति दिँदैछौँ है। त्यो चाहिँ कसको लागि भन्दाखेरि चाहिँ हिजो जुन उहाँले भन्नुभएको थियो बिमल दाजुले है, हाम्रो अध्यक्षज्यूलाई एकदमै अभद्र किसिमले बोल्नुभएको थियो, जुन चाहिँ थुकिदिने कुराहरू राख्नुभएको थियो, त्यसको चाहिँ हामी घोर भर्त्सना गर्दछौँ। यो चाहिँ हामी हुनु दिँदैनौँ, किनभने हाम्रो नेताको, हाम्रो के भन्छ, अध्यक्षज्यूलाई चाहिँ यो चाहिँ हामी जुन भन्नुभयो यसको चाहिँ हामी एकदमै सहन गर्नु सक्दैनौँ र यसलाई चाहिँ अब यो प्रकारले नभनिदिनुहोस् है। कि अब उहाँले चाहिँ अब जति सक्दो मलाई लाग्छ कि अब यत्रो शान्ति श्रृङ्खला उहाँले बनाएर यत्रो 17देखि यता लिएर आउनु भइरहेछ, फेरि उहाँले फेरि भङ्ग गर्नु चाहनुहुँदैछ है। यो चाहिँ हामी हुनु दिनु सक्दैनौँ, किनभने हामी नारी एकदमै अगाडि बढेर आउनेछौँ यो कुराको लागि। र यो यही भन्छु कि उहाँले चाहिँ आजको दिनमा जुन कुरा भन्नुभयो, उहाँले चाहिँ यो कुरालाई चाहिँ माफ मागेको हुनुपर्छ हाम्रो अध्यक्षज्यूलाई। जसरी भए पनि उहाँ आएर कसरी हुन्छ, के गरेर हुन्छ, उहाँले मागेकै हुनुपर्छ, नत्र हामी पनि उहाँको लागि केही न केही कारवाही गर्नेछौँ है।
हामी सबै नारी शक्ति, गोर्खा प्रजातान्त्रिक मोर्चाबाट हामी नारी शक्तिका दिदीबहिनीहरू यहाँ आएका छौँ। र कारण किन हो भन्दा चाहिँ हाम्रो अध्यक्ष अनित थापाज्यूलाई बिमल गुरुङज्यूले एकदमै नराम्रो पाराले उहाँले थुकिदिन्छु, मुखभरि थुकिदिनु भन्ने शब्द लगाउनु भएको छ र त्यसलाई हामीले घोर विरोध जनाउँदछौँ। र यसलाई हामीले अहिलेसम्म बहिनीले भन्नुभएको जस्तो 17देखिको यहाँनिर एकदमै शान्तिसँगले हामी अगाडि बढिरहेका छौँ। हामी नारीहरूलाई एकदम खुल्ला खुल्ला रूपले हिँड्नु पाइरहेका छौँ। हामीले कुनै डर नभनी, डर कुनै उयो नभनिकन हामी एकदमै बेलुका 9 बजीतिर पनि हामी सौदापात गरेर रातितिर हामी हिँड्नु सकिरहेको थियौँ। र फेरि त्यस्तै पहिला जस्तै बिमल गुरुङ जस्तै के अरे अशान्ति ल्याउनको लागि उहाँले यस्तो नराम्रो नराम्रो बोलीहरू, वचनहरू गरिरहनु भएको छ र त्यसलाई हामीले घोर विरोध गर्न जनाउँदछौँ। र हाम्रो यहाँ टाउनका नारी दिदीभाइहरू पनि सबै हामी एक भएर उहाँलाई त्यस्तो नबोलिदिने, त्यस्तो नराम्रो कुनै पनि नगरिदिने है। र तपाईँहरूले जित्नु भएको छ है, तपाईँहरू कतिवटा सङ्गठन मिलेर जित्नुभयो र त्यसको लागि तपाईँहरूलाई बधाई छ। तर त्यस्तो पाराले होइन कि तपाईँहरूले यसरी कसैलाई गाली गरेर, कसैलाई उयो गरेर त्यसरी तपाईँहरूले अगाडि नबढ्नुहोस्। तपाईँहरू अगाडि सधैँभरि यसरी बढ्नुहोस्। तपाईँहरूले अहिले अब पहिला हामीले कस्तो हालतमा पनि हामीले तपाईँहरूलाई साथ दिएको हो। तपाईँहरू जगजग हुँदाखेरि त्यति बेलाको टाइममा तपाईँहरूको यो नीति मन नपरेर मैले पनि यसरी छोडेर आएर हामी गोर्खा प्रजातान्त्रिक मोर्चामा हामी आयौँ है, लाग्यौँ। तर तपाईँहरूले अब यसरी नै तपाईँले गोर्खाल्यान्डको लागि लड्नुहुन्छ भने हामी पनि त्यसको लागि तयारी छौँ। तर तपाईँले भन्नु सक्नु पऱ्यो कि यो गोर्खाल्यान्डको लागि लडेको लडाइँ हो हाम्रो भनेर तपाईँले भन्नु सक्नु पऱ्यो। तर त्यति बेला चाहिँ तपाईँले गोर्खाल्यान्डको लागि होइन भनेर तपाईँ फेरि पहिला जस्तै 2017मा फेरि भागेर गएको जस्तो चाहिँ नहोस् है। हामी नारीबाट त्यही भन्न चाहन्छौँ। र तपाईँले चाहिँ जति सक्दो हाम्रो के भन्छ अध्यक्षलाई चाहिँ जुन शब्दले तपाईँले मुखभरि थुकिदिनु भन्नुभएको छ, त्यसको लागि तपाईँले कसरी हुन्छ त्यसको लागि चाहिँ माफी मागेको हुनुपर्छ भन्ने छु। धन्यवाद।
सम्पूर्णमा नमस्ते। हामी आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नारी शक्तिका दिदीबहिनीहरू अचानक यसरी भेला हुनु पर्यो र आज बिहान मात्रै फेसबुक मार्फत हामीले कतिवटा कुरा चाल पाएका थियौँ र फेसबुकमा हेर्दा हेर्दा पनि आदान प्रदान हुँदै थियो, को कसले के के चर्चा विचर्चा, कसैले फरमा अगेन्स्टमा बोलेको देख्यौँ। तर दुःख लाग्यो, हाम्रो गोर्खा संस्कृति चाहिँ यति घिनलाग्दो भएको रहेछ भनेर। एउटा पार्टीको अध्यक्षले अर्को पार्टीको अध्यक्षलाई, एउटा घरको बाउले अर्को घरको बाउलाई एउटा अप्रिय शब्द भन्नु चाहिँ यो गोर्खे रगतमा सायद दाग लागेको जस्तो मैले महसुस गरेँ। हुन त यो प्रेस पछाडि सायद अपोजिसनकोहरूले धेरै धेरै शब्दहरू प्रयोग गर्ला हामीमाथि पनि, तर यो हाम्रो संस्कृतिले दिँदैन, गोर्खे संस्कृतिले यो सब दिँदैन। यदि आज हामीले कसैलाई एउटा औँली देखाउँदैछ भने तिनवटा औँलीले आफूलाई पनि देखाइरहेको हुन्छ। दुःख लाग्यो, दुःख एकदमै थुकिदिनु एउटा हुन्छ नि, एउटा फिलिङ, अब एउटा मन दुखेको छ आज हामीलाई। आज हामी पनि कसैको आमा हो, आज कसैको छोरालाई हामीप्रति नराम्रो शब्द भन्छ, त्यो आमालाई कस्तो भइरहेको रहेछ। जेसुकै भन्नुहोस् न, हामी पहिला एउटै मुष्टमा थियौँ नि त। त्यति बेला हामीले आजसम्म पनि कहिले पनि बिमल दाजुलाई नराम्रो अप्रिय बोलेको छैन। अध्यक्ष बिमल गुरुङ पूर्व अध्यक्ष नै भन्यो, उसरी नै विनय दाजुलाई पनि भन्यो। आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा छौँ। हाम्रो अध्यक्ष अहिले अनित थापाज्यू हुनुहुन्छ। तर मैले आज 17देखि उता हाम्रो प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाज्यूले चाहिँ अप्रिय शब्द चाहिँ कसैलाई बोलेको पनि सुनेको छुइनँ र दुःखको घटना। र यो जुन चाहिँ अप्रिय शब्द उहाँहरूले बोल्नुभयो नि, पहिला त म तपाईँहरू जति पनि पाहाडबाट तिनैजना जति पनि जितेर जानुभयो, यो बीजेपीले जितेको, यो पर्सनल कसैले पनि जितेको होइन र उहाँलाई पनि बधाई नै दिन्छु, हाम्रो आशीर्वादै छ, तपाईँले राम्रो काम गर्नुहोस्। तर कसैलाई कसैलाई यसरी एकदमै इन्डिभिजुअल वर्ड चाहिँ नगरिदिनुहोस्। र यो विषय लिएर चाहिँ हामी दार्जिलिङ महकुमा समिति लगायत केन्द्रीय समिति पनि छौँ, टाउनका दिदीबहिनीहरू पनि छौँ, हामीलाई चाहिँ यो घोर विरोध गर्छौँ र यसको जवाब हामीले के दिनुपर्छ, हामीले प्रशासनलाई पनि अलरेडी हामीले मेमोरेन्डम चढाइसकेको छौँ, एफआइआर गरिसकेको छौँ र यसको विषय लिएर चाहिँ तपाईँले बोल्नुहुन्छ भने आफ्नो कार्यकर्ताहरूमाथि बोल्नुहोस्, हाम्रो अध्यक्षमाथि चाहिँ यसरी बोल्नु पाउँदैन भन्ने हामी नारी शक्तिबाट भन्न चाहन्छौँ र यसको चाहिँ एकदमै बेसीभन्दा बेसी घोर विरोध गर्छौँ। नि यही सन्दर्भमा मैले अघि भन्दा भन्दा एउटा कुरा अलिकति बिर्सन गएछु, त्यसको लागि म क्षमा पनि चाहन्छु। र उहाँले भन्नुहुँदै थियो 2017मा आमा आमा भन्ने बित्तिकै गोर्खाल्यान्ड हो नि त हाम्रो लागि त। आज हाम्रो सबैको कोर आइडियोलोजी चाहिँ गोर्खाल्यान्डै हो। आज पनि उहाँले गोर्खाल्यान्डको नाम लिनुहुन्छ भने सायद हामी पनि फर्स्ट गोर्खाल्यान्डको लागि उत्रेकै हुन्छ। त्यति बेला हामी पार्टी जाति के पनि बुझ्दै छोडिदिनु हो, तर गोर्खाल्यान्डको आन्दोलन जब उहाँले गर्नुभएको थियो, हामी नारी जातिको सबभन्दा गहना नै कपाल हो, केस भन्छ नि यो सन नि केस भएको थियो। र 2008-9 जब गोर्खाल्यान्डको एकदमै चढ्दो बढ्दो आन्दोलन थियो, त्यति बेला हाम्रो धेरै नारीहरू, हामी पनि स्वयं त्यही गोर्खा जनमुक्ति मोर्चामा थियौँ र यही बजार बिचमा नै हाम्रो धेरै नारीहरूले पनि आफ्नो गहना खौरेर चाहिँ एउटा इक्जाम्पल, एउटा हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भन्ने विरोध गरेको थियो। त्यसमध्ये एउटा बहिनी त यहीँ छ, बुद्धहरि बहिनी यहीँ छ हाम्रोमा, अहिले टाउनको प्रेसिडेन्ट छ नि। यो अब योभन्दा ठुलो कुरा के हो? अनि अर्को बहिनी पनि छ, रचना बहिनी छ, जो सुषमा नानाको आफ्नै बहिनी हो। त्यसै गरेर 7-8 जनाले कपाल पनि खौरेको थियो र दुःख लाग्छ क्या गोर्खाल्यान्डको नाम लिएर चाहिँ अब पाहाडमा चाहिँ कुनै पनि एउटा मागी खाने भाँडा भनौँ कि के भन्नु त्यसलाई, अब शब्द अथेन्टिक शब्द त मैले भन्नु सकिनँ होला, तर यो एउटा गोर्खेहरूलाई चाहिँ सुहाउँदैन जस्तो मलाई लाग्छ। र I'm very sorry, मैले कसैको पर्सनल उसमा हिट गरेको छु भने म आफूले तपाईँलाई सरी पनि भन्न चाहन्छु। तर फेरि फेरि पनि म यही भन्न चाहन्छु, एउटा अध्यक्ष भएर अर्को अध्यक्षलाई चाहिँ यसरी औँली ठहराउनु चाहिँ एउटा गोर्खे सन्तान, एउटा लिडरसिपको चाहिँ क्वालिटी होइन।
है, हामी चाहिँ यहाँ नारी शक्तिको दिदीबहिनीहरू है यहाँ आज आइरहेको छु। यो प्रेस आउनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ आज एउटा मरौमा आएको थिएँ है। मरौमा आउँदाखेरि चाहिँ त्यहाँनिर मैले एउटा भिडियो देखेँ, हेर्दै रहेछ एकजनाले होइन। मैले भिडियो देख्दाखेरि चाहिँ हाम्रो श्रीमान अनित थापाज्यूलाई चाहिँ बिमल गुरुङ है, बिमल गुरुङले चाहिँ उहाँलाई चाहिँ मुखमा थुकिदिनु भनेर भन्नुभएको रहेछ। कारण चाहिँ के हो, ऊ पनि एउटा अध्यक्षै हो, एउटा अध्यक्षले अर्को अध्यक्षलाई चाहिँ मुखमा थुकिदिनु भन्ने चाहिँ के हो? उसको त यो कुविचार हो नि त। उसको राम्रो विचार भएको भए उसले दार्जिलिङमा उसले शान्ति ल्याउनुको लागि हो भने त उसले मिलेर एउटा होइन एउटा काम गरौँ, दार्जिलिङलाई शान्ति राखौँ भन्नुपर्ने हो कि उसले जहाँ भेट्यो त्यहाँनिर थुकिदिए भनेर उसले एउटा युवाहरूलाई चम्काउने। 2017देखि यो दार्जिलिङ यस्तो शान्ति भएर गइरहेको छ। यहाँनिर अब नानीहरूले पढ्न पाइरहेको छ, बिजनेस गर्नेहरूले बिजनेस गरेर खानु पाइरहेको छ। आज काम गरेर बेलुका, बिहान काम गरेर बेलुका खानुहरूले पनि त्यो काम गरेर खानु पाइरहेको छ। तर उसको कुबुद्धिले गर्दाखेरि चाहिँ हाम्रा दार्जिलिङलाई चाहिँ फेरि अशान्ति नपारोस्। उसले जितेको पनि होइन, यो बीजेपीबाट जितेको, तर उसले किन चाहिँ अहिले मान्छेलाई यसलाई यो नेतालाई त्यो भन्, त्यो नेतालाई त्यो भन् भनेर उसले किन त्यसो भन्दैछ? म एउटा साधारण जनता हो, म यो भारतीय प्रजातान्त्रिक मोर्चाको एउटा साधारण म जनता हो, एउटा म यहाँको एउटा क्याडर हो। तर मलाई यो देख्दाखेरि चाहिँ मलाई एकदमै चित्त बुझेन है। दाजु, तपाईँले आफैले थुक चाहिँ तपाईँलाई नै आउँछ, किनभने तपाईँ आकाशपट्टि थुकेर हेर्नुहोस्, त्यो थुक चाहिँ तपाईँपट्टि झर्छ। तपाईँले त्यस्तै तपाईँले गोर्खाल्यान्डको लागि तपाईँ लड्ने हो भने तपाईँ 2017मा हामीलाई विपन्न पारेर किन चाहिँ तपाईँ भाग्नुभयो? तपाईँको त्यस्तै आँट हो भने तपाईँले गोर्खाल्यान्डको नाम गरेर अहिले तपाईँले यो गर्छु त्यो गर्छु, आउने बाटोहरू मान्छेहरूले त्यो बाटोमा कमाएर खाइरहेछ, यो बाटो बन्द गरिदिन्छु त्यो बन्द गरिदिन्छु।
तपाईँलाई एउटा नेता भएर तपाईँलाई त्यस्तो भन्नु सुहाउँदैन, तर तपाईँले हाम्रो अध्यक्षलाई तपाईँले माफ मागेकै हुनुपर्छ। कारण पनि तपाईँले भनेको हुनुपर्छ कि के कारणले चाहिँ हाम्रो अध्यक्षलाई थुक्ने, के कारणले। हामी पनि एउटा नारी शक्ति हो, हाम्रोमा पनि एउटा दुर्गाको हाम्रोमा पनि एउटा आँट छ। हामी पनि देखाउँछौँ कि तपाईँलाई, तपाईँले थुकेर त हेर्नुहोस् एकताल, हामी पनि के गर्छौँ कसो गर्छौँ त्यति बेला हामी पनि गर्छौँ नि त। तर तपाईँले अहिले युवा भाइहरूलाई बहिनीहरूलाई चम्काएर त्यो झगडा लाउने तपाईँ दार्जिलिङमा फेरि आगो बाल्ने तपाईँले कुरा नगर्नुहोस्। तपाईँ शान्तिसँगले बस्नुहोस्, हामीलाई पनि शान्तिसँगले राख्नुहोस्, बस्नु दिनुहोस्। हाम्रो अध्यक्षले 2017देखि लिएर अहिले 26सम्म हामी भोट हाले पनि हामीले कसैलाई सुर्काएको छैन, यसलाई गएर त्यो गर, यसलाई गएर त्यो गर भनेर। हामी हारेको हो, हामीले आफ्नो हार हामीले स्वीकार गरिरहेको छ। तर तपाईँले चाहिँ हाम्रो अध्यक्षलाई चाहिँ थुक्छु भन्नु चाहिँ एकदमै सुहाउँदैन। तपाईँले चाहिँ थुक्छु भन्नु चाहिँ त्यो तपाईँले हाम्रो अध्यक्षलाई एउटा औँला देखाउनु हुँदैछ नि, तपाईँलाई चाहिँ चारवटा औँलाले चाहिँ तपाईँलाई देखाइरहेको छ है। तपाईँले चाहिँ जसरी भए पनि हाम्रो अध्यक्षलाई चाहिँ माफ मागेको हुनैपर्छ, नभए चाहिँ हामी पनि केही कारबाही गर्नेछौँ। धन्यवाद।